हेलो नमस्ते साथीहरू, के छ, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। आज हामी नुवाकोटको यात्रामा छौँ। हामी बेलबासको शान्ति चोकबाट हामी मनोज सर र म भएर नुवाकोटको यात्रामा अगाडि बढ्न लागिरहेका। शान्ति चोकबाट हामी अगाडि बढ्दै गयौँ। अगाडि बढ्दै जाँदा गाउँहरू हेर्दै गयौँ होइन। भ्यू भने अत्यन्तै राम्रो, हेर्नु त पहाडको परिदृश्य भने अत्यन्तै सुन्दर होइन, हरियाली हेर्दै हेर्दै हामी अगाडि बढ्यौँ। अलि पर जाँदा चाहिँ यहाँनिर होटेलहरू रहेछन् अनि त्यो दृश्य पनि हेर्दै हामी अगाडि बढ्यौँ। अब चाहिँ हामी उकालोतिर लाग्यौँ। बाटो भने उकालो रहेछ। अब उकालो सुरु भयो। विभिन्न मोडहरू पार गर्दै हामी अगाडि बढ्दै थियौँ। तर बाटो भने निकै राम्रो होइन, कहीँ पनि भत्किएको थिएन। अन्य मानिसहरू पनि त्यो बाटोमा हिँडिरहेका देखिन्थे। अनि हामी निरन्तर अगाडि बढ्यौँ त्यहाँको दृश्यहरू हेर्दै। त्यो उकालो बाटोमा मनोज सर र म त्यहाँको दृश्य हेर्दै अगाडि बढ्यौँ। हामीलाई पनि निकै रमाइलो लागिरहेको थियो। तर बाटो भने थोरै उकालो भए पनि यत्तिको पहाडको बाटोमा चाहिँ बाटो चाहिँ राम्रो रहेछ भन्दै हामी चाहिँ अगाडि निरन्तर। मनोज सरले निरन्तर बाइक कुदाइरहनु भएको थियो। के छ, डराउनु भएको क्या तपाईँ भन्दै हुनुहुन्थ्यो होइन, डराएको छैन, तपाईँलाई बरु कस्तो लागिरहेको छ भन्नुहोस्। उकालो चढ्दा भनेको निकै रमाइलो छ, चिल पारामा बहुत रमाइलो भएको छ भन्दै हुनुहुन्थ्यो। मौसम पनि शीतल थियो। अनि मैले चाहिँ मनोज सरलाई बाइक रोक्न लगाएँ। अब चाहिँ रोक्नु है, बुटवलको भ्यू देखाउँ भनेर म यति भनेपछि मनोज सरले बाइक रोकिहाल्नुभयो। अब हेर्नु है त
गाइज, हेर्न सक्नुहुन्छ, हेर्नु त बुटवलको भ्यू, बबाल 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 बबाल। यता गोल पार्क देख्न सक्नुहुन्छ। यहाँबाट सिधै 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 हेर्नु बुटवलको भ्यू बबाल देखिया। हजुर हो, त्यो पारीको तिनौ खोला त त्यही त हो, तिनौ खोला त्यस्तो छैन।
तिनौ खोला होइन र यो?
अनि केही समय भ्यू देखाएपछि हामी फेरि अगाडि बढ्यौँ। अनि जति अलि माथि जान्छौँ भन्दा त मौसममा पो परिवर्तन आइदिन थालेर। अनि सरले भन्दै हुनुहुन्थ्यो रेनकोट पनि ल्याइएको छैन भन्दै हुनुहुन्थ्यो। भयो चिन्ता नगर्नु, अब हामी गर्मी खाएर आएकालाई अलिअलि भिजे पनि केही फरक पर्दैन, बरु तीव्र गतिमा अगाडि बढ्नुहोस् भनेर मैले चाहिँ सरलाई लगाएँ। सरले यति कुदाउनु भयो बाटो भने अब हामी उकालो निस्किसकेपछि तेर्सो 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 आइरहेको थियो। बिच बिच मान्छेहरू बाइक रोकेर होइन, स्कुटी रोकेर त्यहाँ बसेका देखिन्थे। अनि हामी चाहिँ तीव्र गतिमा नुवाकोटको लागि अगाडि बढिहाल्यौँ। अनि माथि पुगिसकेपछि फेरि त्यहाँ दोबाटो रहेछ। अनि मानिसहरू जम्मा भएका थिए, कता हो भनेको उँधोबाट जानु भनेर बताइदिए। अनि त्यसपछि हामी फेरि अगाडि बढ्यौँ। त्यहाँ केही समय अल्मलेर फेरि अगाडि झऱ्यौँ। गएका मान्छे निस्किँदै थिए। अलि पर जान्छौँ भन्दा त अनि के हुन्छ भन्दा पिच बाटो ठ्याक्क सकिन थाल्छ। ओहो अब के गर्ने होला मनोज सर भनेको, भल्ले खोलेको छ बाटो भनेको, ल ल जाउँ, ऊ मान्छे निस्किरहेछन् ऊ भनेर तिनीहरूलाई सोध्दै हिँड्यौँ। कता हो भनेको यतै छ बाटो, जानु सकिन्छ भनेको। अनि फेरि हामी निरन्तर अगाडि बढिहाल्यौँ। अब भने बाटो चाहिँ अलिक कठिन चाहिँ थियो है, पिच सकिएको थियो, बाटो चाहिँ ग्राभेल थियो होइन।
हुन्न।
त्यो ग्राभेल पार गर्दै थिएँ होइन, बाटोमा फेरि पुरै भल्ले खोलेको, अप्ठ्यारो चाहिँ थियो। तर मनोज सर के छ, गाह्रो त हुँदैन नि भनेको होइन, मैले पहाडमा पनि चलाएको छु, टेन्सन हुँदैन जाम भन्नुभयो।
हामी सबै यस्तै बाटो जाने हो।
फेरि हामी निरन्तर अगाडि बढ्यौँ। अब भने हामी त्यो नुवाकोटको नजिक नजिक पुग्न आँट्यौँ। अनि हामी अगाडि बढ्दै थियौँ, हाम्रो अगाडि पनि केही मानिसहरू अगाडि बढ्दै थिए, हाम्रो अगाडि बाइक थियो। अनि त्यही बाइकका पछि हामी निरन्तर अगाडि बढ्यौँ। अनि केही समय पुगेपछि त यहाँ त नुवाकोटमा त्यहाँ भएको मूर्ति पो देखिन थाल्यो। अनि हामी गयौँ। अनि अलि पर पुगेपछि बाटो चाहिँ रोकिएको छ भन्ने खबर पाइसकेपछि हामीले बाइकलाई चाहिँ अब टक्कर रोकेर हामी हिँड्दै नुवाकोट पुग्यौँ। ती बेला भने हामी फाइनली नुवाकोट आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ, म अब तपाईँहरूलाई यहाँको भ्यू देखाउँछु। आज भने केबुल कार चाहिँ चलेको रहेनछ होइन, अलि सुनसान चाहिँ थियो, केबुल कार चलेको रहेनछ। हामी चाहिँ बाइकमा आएका हौँ। हेर्न सक्नुहुन्छ माथि बुद्ध भगवानको मूर्ति छ, अझै यो कम्प्लिट चाहिँ भइसकेको रहेनछ। ऊ मनोज सर उहाँ पर थाकेर बसिरहनु भएको छ। म चाहिँ यसो हेर्न आतुर भएर घुमिरहेको छु।
तर यहाँ आइयो होइन, गर्मी भयो, पसिना अलिकति हिँडेको हुनाले, तर अहिले चाहिँ हावा चलिरहेछ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ स्पेसल भनेको यही मूर्ति नै रहेछ, अरू त्यस्तो केही पनि लागेन गाइज है। यहाँबाट देखिने भनेको बुटवलको भ्यू भने बवालमै बुटवलको भ्यू हेर्न सक्नुहुन्छ गाइज, हेर्न सक्नुहुन्छ। यस्तो बवाल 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 त देखिँदो रहेछ। तर उता जुन हामी बेलबासबाट छिरेर निस्केको त्यहाँबाट उताबाट बहुत बवाल। अहिले चाहिँ यो हेर्न सक्नुहुन्छ ए बुटवलको यो तिनाउ नदी त पानी त छैन त, केही पनि देखिँदैन त हो। ल हेर्न सक्नुहुन्छ है यहाँबाट भ्युज। यहाँबाट उता त्यो होइन खैरेनी के के पनि देखिँदो रहेछ। बुटवल हेर्न सक्नुहुन्छ। ऊ नदी उहाँ तलसम्म भएको देखिन्छ। बस्ती हेर्न सक्नुहुन्छ, यही रहेछ। शीतल चाहिँ चलिरहेको छ, तर आज भने केबुल कार भने चलिरहेको देख्न सकिएन हामीले। यहाँ हेर्न सक्नुहुन्छ यो केबुल कार आउने भवन हो। यहाँको स्पेसल भनेको चाहिँ यही मूर्ति नै रहेछ गाइज होइन।
करिब 1 घन्टा बसेर त्यहाँको भ्यू हेरिसकेपछि अब भने हामी त्यो सुन्दर दृश्य हेर्दै हामी भने फर्किन लाग्यौँ।
मनोज सर, नुवाकोट कस्तो लाग्यो? यहाँ पृथ्वी यहाँ रहेछ है।
पृथ्वी हो भने हामी अर्को ग्रहमा छौँ।
हेलो गाइज, हामी नुवाकोट घुमेर फर्किसकेका छौँ। केबल कार पनि चलेको होइन, सुनसान छ। तपाईँलाई कस्तो लाग्यो मनोज सर त्यहाँ भन्नु न।
मलाई ठिकै लाग्यो। अब चहल पहल छैन तर बन्दै छ इन्फ्रास्ट्रक्चरहरू चाहिँ।
चहल पहलै छैन त।
यहाँको परिदृश्य हेरिसकेपछि हामी चाहिँ झऱ्यौँ। बाइक चाहिँ अलि तल थियो, तल झरेर अब हामी सर र बाइकमा चढेर फेरि फर्क्यौँ। मनोज सरलाई कस्तो लाग्यो भनेको बवाल बवाल भयो आजको यात्रा भन्दै हाँस्दै हुनुहुन्थ्यो। ल गाइज, यो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब सेयर गर्न चाहिँ नभुल्नुहोला। Bye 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 guys, bye bye. अब अर्को भिडियोमा भेटौँला है त, बाई।